पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित भक्ति दर्शन ईन्टरनेश्नल टेलिभिजनले आफ्नो स्थापनाको 10औं वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गरेको सहर्ष जानकारी गराउँदछौँ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन ईन्टरनेश्नल टेलिभिजन नेपालको पहिलो आध्यात्मिक तथा धार्मिक टेलिभिजनका रूपमा विक्रम सम्वत 2069 सालमा स्थापित भएको टेलिभिजन हो। धर्म रक्षति रक्षितःको मूल सिद्धान्त तथा सर्वधर्म समन्वयमा आधारित रहेको छ भक्ति दर्शन ईन्टरनेश्नल टेलिभिजन। यो टेलिभिजन धर्म, संस्कृति र संस्कारको संवाहकको रूपमा आफ्नो स्थापना कालदेखि नै सदा क्रियाशील रहेको छ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र बहुसाम्प्रदायिक देश हो। नेपालको पुरातन संस्कृति, रीतिरिवाज, संस्कार अनि संस्कृतिलाई उजागर गरी विश्व सामु र भावी नेपाली सन्ततिलाई परिचित गराउँदै सनातन धर्मको रक्षा गर्दै एक आपसमा धार्मिक सद्भाव कायम गर्नु यस टेलिभिजनको मुख्य उद्देश्य हो। नेपाल मन्दिरै मन्दिरको देशको रूपमा विश्व सामु परिचित रहेको छ। यहाँ रहेका पौराणिक महत्त्वका तीर्थस्थलहरू, मठ, मन्दिर, गुम्बा, चैत्य लगायत प्राचीन सम्पदाहरूको संरक्षणमा जोड दिँदै विश्व सामु परिचित गराउनु यस टेलिभिजनको अर्को उद्देश्य हो। धार्मिक महत्त्व बोकेको नेपालको संस्कृति र संस्कारको बारेमा अवगत गराउँदै धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याई श्रीवृद्धिमा टेवा पुर्याउनु पनि यस टेलिभिजनको अर्को एक मुख्य उद्देश्य हो। सांस्कृतिक तथा भाषिक विविधताको बीचमा हुर्केका हामी नेपाली माझमा पछिल्लो समय सञ्चार क्षेत्रले तीव्र स्थान पाएको छ। अध्यात्म क्षेत्रमा विशिष्ट कहलाइएको पुण्यभूमि नेपाल भूमिमा मिडिया क्षेत्रमा आवश्यकता अनुरूप धर्म तथा अध्यात्मको चर्चा परिचर्चा गर्नु र त्यसको वास्तविक मर्म समाजलाई पस्कनु आजको नितान्त आवश्यकता रहेको परिप्रेक्ष्यमा काठमाडौँमा कार्यालय रही अन्तर्राष्ट्रिय सेटेलाइट मार्फत सञ्चालित यस टेलिभिजनले विगतका वर्षदेखि 24 घण्टा धर्म, अध्यात्म तथा संस्कृति क्षेत्रलाई स्थान दिइरहेको छ। विश्व बन्धुत्व र भाइचाराबाट ब्रह्माण्ड नै एक परिवारको अवधारणा अनुसार विविध अवस्थामा आफ्नो धर्मलाई आफ्नो क्षेत्रबाट प्रवर्धन गर्दै नेपाली संस्कृति, सभ्यता र सम्पदाको संरक्षणमा कटिबद्ध भएर लाग्ने मूल उद्देश्यका साथ यस टेलिभिजन च्यानलको स्थापना भएको हो। मानव जीवनसँग सबैभन्दा नजिक रहने धर्म र अध्यात्मका लागि संस्कृति र संस्कारलाई विशिष्ट आवरणमा राख्दै टेलिभिजन प्रस्तुत भइरहेको छ। सामाजिक, आध्यात्मिक र सांस्कृतिक समन्वयबाट देश, काल र वातावरणको सामञ्जस्य मिलाएर परिवर्तन र विकासगामी कार्यमा हरेक विवेकशील मनुष्यलाई सहभागी बनाई भविष्यका पिँढीलाई सुन्दर भविष्य हस्तान्तरण गर्न र धर्मको क्षितिज फराकिलो पारी सम्पूर्ण विश्वका चिन्तकहरूका लागि भक्ति दर्शन टेलिभिजन स्थापना भएको सबैमा सहर्ष जानकारी गराउँदछौँ। भक्ति दर्शन टेलिभिजन हाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म स्याटेलाइट तथा अनलाइन मार्फत विश्व सामु विस्तार भइसकेको छ। यसमा मूलतः वैदिक सनातनका सम्पूर्ण सम्प्रदाय लगायत विश्वका सबै धर्मावलम्बीहरूका शिक्षा, सिद्धान्त र व्यवहारलाई स्वस्थ र सुसभ्य समाज निर्माणको वहन गराउँदै भक्ति दर्शन ईन्टरनेश्नल टेलिभिजनले स्थान उपलब्ध गराउँदै आएको छ। नेपाली, संस्कृत, हिन्दी तथा अङ्ग्रेजी भाषा र नेपालका अन्य मातृभाषीहरूका भाषाहरूमा समेत आध्यात्मिक एवं धार्मिक कार्यक्रम प्रसारण गर्ने सर्वधर्म समन्वयको धार्मिक च्यानल भक्ति दर्शन ईन्टरनेश्नल टेलिभिजन सदा देशको पर्यावरण, मानवीय सच्चरित्रता र धार्मिक वातावरणको पृष्ठपोषकको रूपमा रहेको छ। यस टेलिभिजन मार्फत हाल विभिन्न कार्यक्रमहरू, भक्ति समाचार, विद्वानहरूको दार्शनिक प्रवचन, चाडपर्व विशेष कार्यक्रम, चाडपर्व संस्कार संस्कृति, धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउने महत्त्वपूर्ण उद्देश्य बोकेको नेपालका विभिन्न धार्मिक तीर्थस्थल तथा मठ मन्दिरहरूको परिचयात्मक कार्यक्रम धार्मिक यात्रा, विभिन्न विद्वानहरूसँगको धार्मिक आध्यात्मिक चर्चा परिचर्चाको कार्यक्रम भक्ति संवाद लगायतका कार्यक्रमहरूका साथै देशका विभिन्न स्थानमा मनाइने विभिन्न धर्म सम्प्रदायसँग सम्बन्धित पर्वहरूको प्रत्यक्ष प्रसारण तथा विशेष प्रसारण समेत प्रस्तुत हुँदै आएको छ। यो सँगै टेलिभिजन थप व्यवस्थित रूपमा प्रसारण हुन जाने अपेक्षा गरिएको छ। हामीलाई स्थापना कालदेखि आजसम्म विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभाव, विज्ञापनदाता, कार्यक्रमदाता, दर्शक लगायत प्रसारित सामग्री सम्बन्धमा अमूल्य सुझाव सहित सम्पर्कमा रहनुहुने सम्पूर्णमा टेलिभिजन परिवार हार्दिक हार्दिक आभार व्यक्त गर्दछ।